Hello, hi and नमस्ते, welcome welcome back to my channel। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा। हेर्नु न यहाँ के है, लम्बा लम्बा यस्तो छ होइन। घरको खेती स्थितिहरू चाहिँ यस्तो छ। उता पनि के भन्छ, भिनाजुले के पकाउनु थाल्नु भएछ। म चाहिँ साँच्चै भन्नुपर्दा ड्युटी गएर आएर सुतेर भर्खर उठेको छु होइन। म बाहिरको नजारा देखाउँछु ल हजुरहरूलाई। आम्मामा, भेरी ब्याड वेदर यार युकेमा। के भएको यस्तो? मर्छ कि क्या हो नि भने जस्तो छ। ल के गर्ने, दिन त हल्का खुले जस्तो, तर यस्तो चिसो छ नि, यस्तो चिसो छ, भर्खर विन्टर लाग्न आँटेको जस्तो पो भइरहेछ त। भाइब्स त गाह्रो छ, हेत्तेरिका चिसो छ। यी ल हेर्नुहोस् है यहाँनिर यी के के आएछ भन्ने कुरा नि। यी बाफ्रे बेडहरू आएको छ, कहिले जोड्न पर्ने हो केही कुरा थाहा छैन है। यस्तो पो भइरहेछ त। यहाँ चाहिँ यसरी उमार्नु पर्छ हेर्नु ल साथीहरू। गाइस हेर्नुहोस् यहाँ युकेमा बेर्नाहरूलाई के भन्छ उमार्नको लागि टिस्यु पेपरमा बिजनहरू राखेर हिटरमाथि राख्नुपर्ने हुन्छ। किनभने समय अब झन् ठन्डी भयो, के अरे गर्मी आउला भन्दा भन्दै झन् साह्रो ठन्डी आयो नि त। अनि त्यसले गर्दाखेरि उमार्नलाई ढिलो हुन्छ पछि जमिनमा के भन्छ लगाउनुको लागि। त्यसले गर्दाखेरि यसरी लथालिङ्गै यहाँ हजुरहरूलाई मैले अस्ति पनि देखाएको थिएँ हिजो पनि। यी यस्तो हुन्छ हेर्नु न यहाँ बेर्नाहरू यी यसरी उमार्नुपर्ने हुन्छ घरभित्रै, न त यसो गरेन भने त खानु पाइँदैन। त्यस्तो पो छ त हालचालहरू चाहिँ। यहाँ चाहिँ भिनाजुले चाहिँ यो जाँड भिजाउनु भएछ क्या। आज के सुर चल्यो भिनाजुको पनि। आज उहाँहरूको कम्पनीको स्ट्राइक छ, त्यसले गर्दाखेरि छुट्टी आज। अनि आज र भोलि उहाँको छुट्टी पर्छ। अनि यो भिजाउनु भएछ होइन। अनि यहाँनिर पकाउनु थाल्नु भएको रहेछ चिकन। यस्तो छ हालत चाहिँ। अनि जे भए पनि जाडो होस् गर्मी होस् खाना त पऱ्यो होइन साथीहरू। अनि त्यसले गर्दाखेरि पकाउनै पऱ्यो, जाडो भए पनि मुखलाई जाडो पनि, मुखले त जाडो पनि भन्दैन गर्मी पनि भन्दैन, पकाउनु पर्ने हुन्छ। मेरो चाहिँ अहिलेको हल्लीचल्ली यस्तो छ। म चाहिँ आजभोलि थोरै व्यस्त भएकोले गर्दाखेरि अब के भन्छ थोरै व्यस्त हुन्छु नि त यहाँ। अब परदेशमा भए पनि नै न्यु इयरहरू मानिन्छ, अग्रम बग्रम त्यस्तै प्रोग्रामहरू भइरहेको छ। त्यसले गर्दा म चाहिँ बिजी छु र भिडियोहरू कन्टिन्यू ल्याउन नि नपाएको क्या। कुन्ताको भिडियो बनाउनु नजान्ने मान्छे, त्यही माथि भिडियोहरू पनि ल्याउनु नपाउँदाखेरि दुःख पो लागिरहेछ त भन्नै पर्दाखेरि। मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने जस्तो। अनि यस्तो बेडहरूलाई चाहिँ यसरी डिसमेन्टल यता भत्काइ भुत्काइ गरेर यता छ। यस्तो छ स्थिति परिस्थितिहरू चाहिँ। अनि यहाँनिर बेर्नाहरू थुप्रै उम्रिँदैछ। अब यो सागको चाहिँ कामै लागेन यसपालि, पुरानो बोट भएर काम लागेन। अब सबै नयाँ बेर्नाहरू बिरुवाहरू लाउनु पर्ने। तर अहिलेको मौसम सिचुएसनहरू चाहिँ नराम्रो भएको कारणले गर्दा अनि यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ गर्नु पाइएको छैन। अनि अस्ति देख्नुभयो नि मुडुले बनाउनु भएको छ भिनाजुले होइन काटेर। यस्तो मेरो मनै कटक्क खाएको थियो क्या त्यो दिन चाहिँ मुडुले बनाउनु हुँदाखेरि। तर बनाइ त हाल्नुभयो, कोही बात नहीं, के भन्छ आउँछ पलाउँछ, यसमा त दुःख मान्नुपर्ने त छैन। अब यसपालि पनि खुबै नभएको पोहोरको जस्तो इस्कुस फलाउला भनेर होला, हेरौँला हेरौँला। फल्छ जस्तो चाहिँ मलाई लागेको छैन। एक साल फल्छ एक साल फल्दैन नि त, अनि त्यस्तो त्यस्तो हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। तर पनि ठिकै छ, जे छ ठिकै छ, यस्तो छ। अब हेर्नु न यहाँनिर सबै मेरो घरमा चाहिँ यहाँनिर सबै स्ल्याबहरू राख्नुपर्ने। यो चाहिँ यस्तो ढलान गरेको चाहिँ यस्तो अनटाइडी कालो भएर आउने क्या। त्यसले गर्दाखेरि यहाँ सबै ढलानहरू गर्ने अथवा डेगिङ के त्यो काठहरू लगाउने कि के गर्ने गर्ने भइरहेको छ योपल्ट। अनि काम अस्तिबाट सुरु गर्ने भनेको यी मौसमले साथ नदिएर चाहिँ यस्तो यस्तो भइरहेको छ। अनि उतापट्टि पनि यतापट्टि यहाँ बाहिरको सबै सरसफाइ गरेर यहाँनिर यसरी पिलरहरू लगाइरहेछ क्या। अनि यसरी बिएनक्यूबाट मगाएको के भन्छ यो गिट्टी बालुवा, अनि उ त्यो चाहिँ इँटाको चाङ है। यी हेर्नु त यस्तो रोडाहरू आउँछ क्या यसमा त, युकेमा त यस्तो यस्तो भित्र लिएर टक्रक्क क्रेनले ट्याक्क ट्याक्क राखिदिन्छ है लोरीमा लिएर। अनि यो चाहिँ इँटाको चाङ। अनि यहाँ चाहिँ पिलरहरू ढलान गरेर अब गेट लगाउने हो क्या। यहाँ चाहिँ ठुलो गेट लगाएर हाम्रो वल्लो घर पल्लो घर चाहिँ उयो बार भत्काइदिने भनेको क्या। यहाँ चाहिँ के भन्छ गरेर यहाँ चाहिँ ठुलो गेट लगायो भने त सेफ्टी हुन्छ नि त।
सेफ्टी भएपछि चाहिँ अनि त्यो काठको हाम्रो फेन्स चाहिँ भत्काइदिएर एउटै सोलो डोलो वारिपारि बनाउने भन्ने हाम्रो इच्छा चाहिँ छ है। अब let's see, हेरौँ। अनि हाम्रो पनि अगाडि फ्रन्टमा गेट राख्नुपर्ने, यहाँ चाहिँ राख्ने भन्ने बित्तिकै पनि नहुने क्या। एउटा काम गर्नुको लागि चाहिँ सबै, हजुरहरूलाई थाहा छ नि, एउटा काम गर्नु पऱ्यो भने सबै काम। के भयो होला है तरकारी, मलाई हेर है भन्नुभएको क्या भिनाजुले। खोइ डर मार्ने भयो नि। ला झन्डैले डढेछ यार आछीले, मार्छ नै फेरि डढौठा बनाएर। अनि सबै एउटा लहरा तान्दा पहरा थर्किन्छ भन्ने जस्तो हो कि यो चाहिँ। अनि त्यसले गर्दाखेरि अब अलिकति गाल्नुपर्ने हुन्छ होला यो लगाएर। कुरा पनि के गर्दै थिएँ है। अनि एउटा बनाउने भनेको अब हेर्नु न, यो बेडहरू ल्यायो, यो बेड जोड्नुभन्दा अगाडि फेरि कार्पेटहरू चेन्ज गर्नुपर्ने छ क्या। चेन्ज गर्नु राम्रो त राम्रै छ होइन, फेर्दाखेरि फेरौँ भनेर कार्पेट चेन्ज गर्नुपर्ने। कार्पेट चेन्ज गर्नुभन्दा अगाडि फेरि त्यो ऊ फेर्नुपर्ने छ क्या। त्यो हिटर चाहिँ अन साइडमा राख्नुभयो पहिले भिनाजुले, यसपालि मन परेन उहाँलाई त्यो सेन्टर हिटिङ, त्यो सार्न पर्ने छ। अनि त्यो सार्ने मान्छे होलिडे गएको छ अरे, लेबर चार्ज यत्तिकै महँगो पर्छ होइन युकेमा। अनि त्यस्तो गर्नुपर्ने छ। अनि एउटा काम सुरु गऱ्यो भने सबै लस्करै निस्किन्छ। अनि लस्करै निस्केर पनि गर्नु त हुन्थ्यो, अब यहाँनिर हेर्ने मान्छे हुँदैन होइन, छुट्टी अब पाइँदैन, त्यो छ कि मेन रिजन चाहिँ फेरि। अनि बट then गर्नै पर्ने हुन्छ योपल्ट चाहिँ। अनि अब यहाँनिर सबै गर्नुपर्ने छ, कति काम छ। अब हेर्नु, अब यो समरमा कतिको भ्याइन्छ गर्नलाई है, भ्याए जति चाहिँ गर्ने हो भन्ने एउटा मेरो मनको कुरा हजुरहरूलाई सेयर गरिराखेको नि। किन यसले भन्छ भन्नुहुन्छ होला होइन, मनको कुरा सेयर गर्न त पाइँ नि होइन त। यस्तो छ। तिमी मलाई परलाई नै मनपर्ने, खाएपछि 3 दिन नि ढल्कने, तिमी मलाई परलाई नै मनपर्ने, परलाई नै मनपर्ने को को हुनुहुन्छ होला है? यो चिन्नुभयो, यो के के को रहेछ के? मेरो ममले लगाउनु भएको होइन। परलाई नै मनपर्ने मान्छे को को हुनुहुन्छ? त्यसमध्ये चाहिँ भेनालुज्यूलाई पनि परलाई नै मनपर्ने। यो चाहिँ यहाँ चाहिँ भिजाएर राख्नुभएछ उहाँको छुट्टी भएकोले गर्दाखेरि। अब कस्तो हुने हो यसको टेस्ट चाहिँ थाहा छैन है मलाई चाहिँ। गौँबहादुर र के भन्छ कोदो कुमारीको रहेछ, दुईटाको मिश्रित जाँडबाट चाहिँ बनेको यो के भन्छ यसलाई, छ्याङ भन्छ, छ्याङ भन्छ। हेर्नु है यस्तो हुन्छ। जहाँ बसे पनि खाने मुखलाई जिङ्गाले छेक्दैन भनेको चाहिँ यही हो क्या। जहाँ हुन्छ, जसरी हुन्छ, यो केमा बनाएर हुन्छ, कसरी हुन्छ, खानै पर्ने मन परेपछि, इच्छा लागेपछि यस्तो हुनुहुन्छ है। आजको चाहिँ हाम्रो भिडियो चाहिँ यहाँनिर भिजाउनु भएको छ भिनाजीले। देखाउनु पनि लाजै लाग्छ साथीहरूलाई है। हेर्नु न, हाम्रो चाहिँ यो रुमहरू चाहिँ सफा गर्ने भएकोले गर्दा बेडहरू चेन्ज गर्ने भन्दाखेरि अब सबै झ्याप्पै एकैचोटि पऱ्यो क्या कामहरू। अनि यहाँ हेर्नु न, बाटै ब्लक भइ पो राखेको छ त यहाँ त हाम्रो त। यस्तो यस्तो हुनुहुन्छ यता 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 यता, गाह्रो छ गाह्रो जिन्दगानी। अनि को यो फेरि यत्रो ढोका जस्तो उभिने? ढोकामाथि अर्को ढोका कहिले लगाएको यो डबल ढोका होइन? कहिले कहिले कहिलेदेखि लाउनु थालेको यो डबल ढोका? एउटा ढोका खोलेको अर्को ढोकामा छ, चल्दो पनि रहेछ। यो त रोबोट खालको ढोका रहेछ, रोबोटिक ढोका हो, रोबोटिक।
उलाइदिनु भने।
आम्मामा, देख्नुभयो यो अब होलसेल सबै यो कोठा चाहिँ सेलमा लाउनु पर्ने छ। को किन्ने ऊ हुनुहुन्छ को नि? एउटा पुतली यहाँ सुतिरहेछ निब्दीमा,
हेर त, त्यो कति राम्रो कोपी होला त।
हाँस्दै पो छ अब आफै सपनामा। ऐ
भर्खर सुतेको है।
त्यही भएर त नि हेर्दैछ, थाहा पाउँदैछ अलिअलि उठेको माकुरी।
के साह्रो जाँगरी र केटीको बाटेको केटी के रोप्छ रोप्छ गाँठे, पैसै फलाउँछ यसले त। दिनु नि भयो, सुरुवालले कति अप्ठ्यारो हुँदैछ।
कम्ती अप्ठ्यारो हुँदैछ त्यसलाई, त्यो नल्याउनु क्या त्यस्तो अब
त्यही त मैले त्यो
ठुलो छ नि यो त, ठुलो त।
सुरुवाल भएको नल्याउनु अब।
खुट्टाहरू चाहिँ अब चाहिँ खुल्ला तन्काउने हुनुपर्छ क्या।
अँ, तन्काउने बरु सक्स लाउनुपर्छ क्या। ए, काम नपाएर खालि एउटा किन्नु जानेको त्यही मात्रै ल्याउँछ खालि।
अहिले त ठिकै थियो, सानो ठुलोमा चाहिँ
जाडोमा ठिक छ नि।
अँ।
हो अहिले।
हो, बरु त्यस्तो चाहिँ ठिक छ क्या। ऊ
हो, त्यस्तो ठिक छ क्या, अनि ऊ चाहिन्छ, सक्स चाहिन्छ।
त्यो त खुट्टा जति चलाउनु पायो नि,
अनि बिचराको
यो त ठुलो, यो चाहिँ
कमी खुट्टा तन्काउँछ।
अनि
राम्रो ठुलो रहेछ कि क्या हो।
अँ, ए राम्रो रहेछ त्यो त, लु झन् राम्रो रहेछ।
मोटोवाला हेर न, मोटोवाला। यो किन सानो होला फेरि?
खुट्टा चाहिँ सानै छ।
त्यो त राम्रो रहेछ लु, कलर पनि हो त, मलाई
एकचोटि यस्तो पारेर रोपे पनि हुन्छ है साँच्चै नै।
आफै मस्त हात लगाएर सुतिरहेछ।
मन पर्यो।
सब्जी बारी क्या उतै।
यस्तो छ।
यस्तो त निकाल्नुपर्छ है।
ला भेना, चोर आयो। एउटा चोर आएर किचनमा यताउति हेर्दै रहेछ।
खान्छ खान्छ चोरले, चोरले त खान्छ कति।
एउटा चोर आएर किचनमा यताउति, पल्लो घरबाट आउनु भएको चोर रहेछ। पल्लो घरबाट आएको चोरले त यहाँनिर
चिसो छ।
टिफिन हेरेर पल्लो घरबाट चोर यहाँ छिर्नु भएछ त, म त आफै तर्सेँ पनि क्या।
भद्रगोल। फर्सी के भयो?
ए, हामी त यो ब्याग खोज्नु लागेको, उता हस्पिटल लगेको सानो मेरो।
उसको त्यो ब्याङ्क कार्डहरू भएको ब्याग थियो, त्यो कहाँ हरायो हरायो।
सानो ब्याग
हरायो होइन, कहीँ मिसप्लेस भएको छ नि?
मिसप्लेस भएको हो, हराएको त के हो।
हरायो होला कहाँ छ?
छ छ छ। आमामामा लु, आमामा, स्टोर ठुलै भएर मात्रै हो, तर स्टोर होइन, स्टोर मजाले मिलाउनु पर्छ अब।
स्टोर सानो भयो कि सामान थोरै भयो?
अब अझै यहाँ सानो स्टोर।
ठुलो भएको त अझै सामान अट्छ होला। यो ब्यागहरू त यहीँ।
नेपालबाट यहाँ ल्याएको
एउटा टिकट लिएर आएको बुढी आमाहरू एउटा कुरा गर्नुभयो, त्यत्तिकै छ।
ज्याकेटहरू।
कि कुरै नगरौँ, आज छुटो छ यहाँनिर।
ल।
बाहिर एक घन्टा को बस्छ उसलाई 1 लाख पाउन्ड।
लुकान चाहिँ बसिहाल्नु त, घर किनिहालिन्छ त्यति।
भेना, यहाँ यहाँ यहाँ।
हँ, के हो? आमामा,
के भयो अरे?
1 लाख पाउन्ड दियो भने त अनि कता चिसो, एकदमै चिसो, जाडो नि हौ।
होइन, के भयो अरे बाहिर? बाहिर बस्दा लु, बाहिर को एक घन्टा बस्छ, म त्यसलाई 1 लाख पाउन्ड छै छै गनेर म हातैमा लगाइदिन्छु।
कान्छा बसिहाल्नु त, घर किन्न पैसा पुग्छ।
को बस्छ? हँ?
किन्नै परेन।
ओइ, यहाँ भेनाले भिडियो बनाउनु हुँदैछ, कुछ बोलो।
नमस्ते सबैलाई, सबैजना एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ। हामी त यहाँ anyway, keep watching, keep loving, see you soon.
म त कुम्लो कुटुरो बोकी छु।
आमा, त्यो के हो?
ला, यस्तो पो भएछ, मैले तातो पानी लगाएको त मैमा।
कहाँ त्यसले त हो नि, कहाँ घोल्नु मिल्दैन त्यो।
घोलिदिनु त प्लिज, प्लिज घोलिदिनु न चम्चाले।
आमा, ल ल, खाऊ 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 खाऊ,
भेना, म खान्छु कि खानु कसले खानु दिनु न, भिडियो नबनाउनु।
ल ल, खाऊ छिटो।
कस्तो ड्युटी जानु पर्ने।
आमा, दामी बनाएछ त आज त। ऊ त यम्मी
कति बलियो रहेछ कि, तेलै नलगाएको कि। आमामा, यस्तो आएको छ, फालिदिनु है आज, त्यो लुगाहरू फालिदिनु।
होइन, दामी थियो नि त, आजै आएको अरे, तिनवटा ल्याएको आज त।
होइन साथीहरू, तेल खानु राम्रो पनि थप्नुहुन्छ। उस्तो अर्किसक्यो।
बिस्तारो बिस्तारो।
भेना चाहिँ के गर्नु चाहिँ यता र उता र हेर्न खानु पऱ्यो भनेको त आजभोलि त पल्केर भिडियो तेल स्याप हाल्नुहुन्छ त भेनाजुले पनि।
यो मेरो ऊ मात्रै,
पहिलेदेखि खानु मन परेको छ हात सिजन चाहिँ मलाई
यो मेरो ऊ मात्रै सप्रेको सप्रेकै छ, अरू चाहिँ
नहुने क्या यहाँनिर बिरुवाहरू नै नि।
बिएनक्यूबाट अस्ति कोरेटन 50-49 पाउन्डको झन्डै लिएको।
केही समयलाई मात्रै हो नि, हुँदैन फेरि होइन।
बुढ्नेमा हाम्रो जस्तो बनाउने मन छ क्या ठुलो।
कस्तो थियो त्यहाँ?
अनि कोरेटन कत्रो थियो त अनि
I forgot it.
बुढ्नेमा त, तर भित्र नि हौ, उसमा गर्मी सिजनमा मात्रै हुँदो रहेछ क्या।
गार्डनमा यो त ढाड कनाउनलाई मात्रै हुने रहेछ। खाइपी गरी बसी छन् आनन्द, मन पर्ने एउटा भेना छ। लुक्नु भयो। ए त राम्रै हो, अलि मोटे छ भन्दै होइन साथीहरू, मैले खाना खाएँ। अनि यस्तै यस्तै भिडियोहरू छ मेरो चाहिँ। के गर्नु, हालत पङ्चर छ मेरो पनि, काम गर्नै पर्यो, काम गर्नु जानै पर्ने भयो। भिनाजुले फेरि देखाउनु हुँदैछ
छुट्टी हो छुट्टी।
छुट्टी, बाख्राको खुट्टी होइन। त्यहाँ के भन्छ यो बाल्टीमा लगाउनु भएको थियो, उहाँले त परिवर्तन गरेर यसमा लगाइहाल्नु भएछ नि।
2 इयर्स भयो यो, ए 3 इयर्स
आमामा,
2 वर्ष 3 वर्ष भयो यो,
राम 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 राम, अझ काली पो रहेछ। ओहो
3 वर्ष भयो यो हालेको।
भयो भयो, यो त यो खाने मान्छेको मुखमा परेको हो भने उहिले सकिने हो, तर म पनि खाँदिनँ खासै, खासै त होइन, मैले खाँदिनँ नै। भिनाजुले पनि यसो बेला मौकामा छुट्टीमा खानुहुन्छ होइन भेना। अनि लु अब आजको भिडियो त मैले यति नै इन्ड गर्नुपर्ने हुन्छ। ताइ नतिको बिना रसको भिडियो बनाइरहेको छु मैले चाहिँ। एकदम बिजी छु, बिजी कसरी भनौँ तपाईँहरूलाई, यति बिजी छु भन्ने कुरा। ड्युटी पनि गर्नै पर्यो, यता अलिकति सोसियल क्षेत्रमा लागेपछि होइन अलिकति बिजी चाहिँ भइँदो रहेछ। मैले पनि म फर्स्ट टाइम मलाई पनि थाहा हुँदैछ, तर पनि बा बिर्सिनु पो हुन्छ कि भनेर छोटो छोटो भिडियोहरू चाहिँ लगाइरहेको छु। प्लिज हेरिदिनु होला अनि साथ सपोर्ट पनि दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.